खोला जस्तै बगिरहेको, म त्यसमाथिको हावा बहिरहेको। तिमी खोला जस्तै बगिरहेको अनि म त्यसमाथिको हावा बहिरहेको। Thank you.
Hello मेरा प्यारा प्यारा मित्रहरू, मेरा मुटुका टुक्राहरू, welcome to my vlog. आज हाम्रो यो ड्रेसअप देखेर थाहा पाइसक्नुभयो होला केही न केही छ आज प्रोग्राम भनेर।
जाँदैछौँ।
हामीले चाहिँ आज फेयरवेल गर्न लागेको 8th सेमिस्टरको। सो हामी त्यहाँ जाँदैछौँ। हाम्रो प्रोग्राम छ कल्पत्रुमा, अनि हेर्नु होला हाम्रो प्रोग्राम कस्तो हुँदैछ। अब ह्याप्पी होली। हजुर चिन्यो ब्लगर दिदी अरे। बाई बाई भन। फाइनल्ली हामी चाहिँ यहाँ कल्पत्रुमा आएको छौँ। हेर्न सक्नुहुन्छ यहाँको एक तरी देख्यो र भनेको भित्र होला। आऊ, उताबाट पनि जानु मिल्छ, यताबाट पनि मिल्छ। उताबाट चाहिँ क्यासिनो छ, उता तलतिरबाट। अनि त्यो उसको लागि हो, त्यो त स्टाफहरूको लागि उतादेखि जान्छ नि। हामी चाहिँ यहाँ गेस्टहरू। हाँस न। त्यो चाहिँ गेमिङ क्लब हो, हल चाहिँ यता छ अलि। यताबाट। Welcome to the farewell party class of 2020. आकृतिले चाहिँ यहाँ पकौडा चिया लिँदैछिन्। गाइस म चाहिँ यहाँ जिममा आएको छु। जिममा म जिम गर्छु साडी लगाएर। अर्सिताले डान्स सिकिरहेको छिन्। एसी त्यो उयो देखेछ नि, यो होला, यो के यो हो कि पुरै एसी छ, त्यही भएर माथि के त्यो सेतो देखेको छैनौ ऊ त्यो।
धेरै धेरै धन्यवाद हाम्रो आजको सभापतिज्यू माधव दाई र हाम्रो प्रमुख अतिथि क्याम्पस चिफ सर र सहायक क्याम्पस प्रबन्धक हाम्रा भिडियो कोअर्डिनेटर सरलाई धेरै धेरै धन्यवाद दिँदै अब आजको यस कार्यक्रमलाई आधिकारिक रूपमा सम्बोधन गर्दै एउटा छोटो मिठो स्वागत मन्तव्य राखिदिनु हुन हाम्रो बिटिए छैटौँ सेमेस्टरबाट गीता शर्मालाई अनुरोध गर्दछु।
ओहो गीता गरौँ न हामी
रन्जुलाई एउटा भ्लगको भन्न पठाउनु पर्छ यार।
भ्लगको गएर भन्ने अगाडि ब्याग लिएर आऊ।
रन्जु भ्लग। गाना हमने
कसको हो यो सिट? कसैको हो?
यहाँबाट सिधा देखिँदो रहेछ।
ग्रुप डान्स हो क्या?
होइन, पूजाको।
होइन, ग्रुप डान्स
यहाँको छैन होला। Welcome dance होला त। Welcome यहाँ कहिले भर्खरै त welcome group dance छैन वेलकममा।
छ।
अनि त्यो डान्स हुनुपर्छ नि अगाडि त।
क्याम्पसमा आएर तपाईँहरूको हक हित अधिकारको लागि लड्दै गर्दा कतिपय ठाउँमा कतिपय कुराहरू पुरा भयो होला, कतिपय कुराहरू पुरा भएको छैनन् होला, कतिपय कुराहरू अब आउने समय टिप्ने गर्ला या नगर्ला, त्यो कुराहरू त हेर्न बाँकी नै छ भन्दै स्वतन्त्र विद्यार्थी युनियनको।
र मेरो पोएम सुरु हुन्छ। सानी नानी कोपिला नै त थिएँ म, कसैले चुदाल्न खोजे त कहिले म आफै झर्न चाहे। त्यति सजिलो थिएन त्यो कोपिलाबाट यो फुल फक्रिनलाई। धेरै साहस चाहिन्छ यो कहानी सुन्नलाई, अनि त्योभन्दा बढी साहस चाहिन्छ मेरो पात्र बनी जीवन जिउनलाई। कहानी यसरी सुरु हुन्छ। मेरी छोरीलाई डाक्टर बनाउँछु, ठुली मान्छे बनाउँछु भन्ने मेरो कलिलो उमेरमा उब्जिएका सपनाबाट र अहिले एउटा खुसहाल जिन्दगी, शान्ति परिवार मात्र भए पुग्छ भन्ने चाहनासम्म कैयौँ पटक हार खाए, ज्यानै फाल्न चाहे, तर गल्ती मेरो पनि त थिएन, त्यो निष्ठुरी काखमा जन्म लिए। भन्नलाई त सजिलो छ, कति अलच्छिन हो भनी सम्पूर्ण दोष मै माथि लाउनलाई, तर कल्पना गर्न सक्छौ तिमी कि कति कुराहरूको सामना गर्नु पर्यो होला त्यो माउ बिनाको बालपन जिउनलाई। हाँसो लाग्छ कहिलेकाहीँ सोचेर पनि, कति अन्जान थिएँ है म संसारप्रति। जानी जानी छोडेर जानेको अत्तो पत्तो सोध्दै हिँड्थे गाउँ बजारभरि। पटक पटक कलिलो मुटुलाई मारिरहन्थे, सारा दोष आफैलाई दिइरहन्थे, किन रोक्न सकिन भनी। आमा हामीलाई छोडेर नजानु भनी एकचोटि भुइँमा धुलो मुलो लाग्ने गरी रुन पर्ने कि त्यो पछ्यौरी समाति पछि पछि जान पर्ने। हुन त संसार मैले चाहेको जस्तो कहाँ हुन्थ्यो र, यहाँ हरेक मान्छे स्वार्थी हुन पर्ने। साँच्चै मैले अझैसम्म बुझ्न नसकेको कुरा, त्यो बच्चामा त्यति घमण्ड कहाँदेखि आयो होला? यहाँ एउटा परिवारको संसार नै हल्लिसकेको थियो, त्यही नि रुन हुन्न भनी त्यति ढुङ्गा जस्तो मुटु कसरी बना होला? हुन त शब्दले धेरैलाई तिखार्यो होला, करायो होला, तर बन्द कोठामा मुख थुनी थुनी रोएको त्यो वृद्धलाई थाहा होला। कठै भन्न त सबलाई सजिलो हुन्छ, तर जसले भोगेको हुन्छ उसलाई थाहा हुन्छ कति गाह्रो हुन्छ ती स्यालहरूको बिचमा बालपन कटाउनलाई, काटिएको जराबाट फुलसम्मको यात्रा गर्नलाई। शब्द त तिम्रा पनि ठिकै हुन्, छोरी मान्छे भएपछि आफ्नो इज्जत आफै भोग्नुपर्छ, तर आफ्नैले फाइदा लुट्न लाएपछि म एक्लैको कुरा कसले सुन्छ? आफ्नो यो भाग्यको खेल थियो कि मान्छेहरूको? संसारसँग जितेर पनि फेरि हार खायो। त्यो जित फेरि मैले भेटाउन सकिनँ, त्यो जित मैले फेरि भेटाउन सकिनँ। धन्यवाद।
आज यो टिमलाई देख्दा म खुसी छु। हुन त क्याम्पसको परिवेशमा थुप्रै अभावहरूको बीचमा, थुप्रै विषम परिस्थितिहरूको बीचमा गुज्रिनु पर्यो।
आदरणीय सर शिरीष राज शर्मालाई म अगाडि आएर आसन ग्रहण गरिदिन अनुरोध गर्दछु।
सरु त्यहाँ हुनुहुन्छ।
पैसा झर्छ जस्तो गर्नुहुन्छ नि ताली बजाउनु पर्दैन। आजको यो बिदाई कार्यक्रम औपचारिक रूपमा समापन भएकाले सम्पूर्ण मेरा आदरणीय दाइ दिदीहरूलाई भोक लागिसकेको हुनाले पहिला ब्याट्री चार्ज गरेर आऊँ। त्यसपछि हामी यो आजको माहौललाई झन् तताउनेछौँ। नाच गान रमाइलो बाँकी नै छ। पहिला चाहिँ ब्याट्री चार्ज गरेर आऊँ है त। ल पहिला पालै पालो हाम्रो सिनियर दाइ दिदीहरूलाई चाहिँ पहिला खाना खुवाउन म मेरा भोलुन्टियर साथीहरूलाई अनुरोध गर्दछु।
गाइस, यहाँ खाना खाने कार्यक्रम सुरु भइसक्यो। मेरो साथी यहाँ फोटो खिच्दैछिन्। आपोज धेरै खिचिन् क्या सिङ्गल फोटो? कहाँ भइगयो त एउटा फोटो, कतिवटा खिच्ने हो र? राम्रो आएको छ कि? ओ गुड गुड गुड। ल यिनको फोटो सुहाएन तिमीलाई यहाँ सरहरूको। गाइस, यहाँ चाहिँ हात धोइसकेपछि ह्यान्ड ड्राई गर्ने सुविधा पनि उपलब्ध रहेछ। ल जाउँ अब साथी। जाँदा माया। गाइस, हामी चाहिँ खाना खान जान लागेको यो डाइनिङ रुममा। वाउ, फेरि सुरुबाट।
तिमी मेरी मात्र हौ भनेर तिमी नै मेरो हुन सकेनौ। तिमी मेरो बाहेक सबको भयो तर मेरो मात्र हुन सकेनौ। कहिले के भन्छौ अनि के गर्छौ? मलाई न जान दिन्छौ न आफ्नो बनाउँछौ। के नाउँ दिउ यो सम्बन्धको? तिमी भएर पनि नभए जस्तै गर्छौ, पिंजरामा थुनिएको चरा जस्तै पार्छौ। के तिमीलाई कसैको डर हुनुपर्छ? कि कसैको भर हुनुपर्छ? कि धेरै पुतली बगैँचामा ल्याउने रहर हुनुपर्छ? तिमीलाई त के छ र? तिमी सधैँ बिन्दास मान्छे, तर म अलिक बेग्लै छु। एकचोटि विश्वास गरेपछि फेरि त्यो चोटि यो मन दिइसकेपछि अरूलाई दिन गाह्रो हुन्छ। रोप्न त तिमीले रोपेकै फुल हो, मैले जरा मर्दा पनि पानी चारिरहे। तिमीले व्यवस्था गरेको थाहा हुँदा हुँदै पनि मैले आफ्नै अस्तित्व गुमाउने गरी तिमीलाई याद गरिरहे। कोसिस नगरेको होइन, धेरै पटक गरिसके अनि कति पटक त्यो कुवाबाट निक्लिन खोज्दा खोज्दै पनि त्यही कुवामा लडिसके। कति सजिलैसँग भन्छौ है तिमी मेरो लायकको छैनौ भनेर, तिमीले खोजे जस्तो होइनौ भनेर। तर तिमीलाई पनि त थाहा हुनुपर्ने हो, तिमी बाहेक मेरो नजरमा मेरो लायकको अरू कोही छैन भनेर। तिमी जे छौ मेरो लागि ठिक छौ, एकदमै बेस्ट, तर मनमा यही घोच्छ कि म तिम्रो लागि ठिक किन हुन सकिन भनेर। तिम्रो मनमा मेरो लागि अलिकति पनि ठाउँ किन बन्न सकेन भनेर। भन्न त भन्छन् नि अरूले, कति के छ र यति मरिहत्ते गर्नुपर्ने, जति बेला नि उसकै कुरा गर्न पर्ने। तर तिमी त मेरो आदत बनिसकेको छौ अनि मनमा तिमी छौ, अरू कसको कुरा गर्ने? पागल छु, मूर्ख छु तिम्रो नजरमा मात्र। त्यसैले त यो मूर्खता तिम्रो अगाडि देखाउन मलाई कुनै लाज लाग्दैन। तिमी व्यङ्ग्य हान्छौ मेरो भावनामाथि अनि हाँसिदिन्छौ, म नि नबुझे झै गरी तिम्रो मुस्कानदेखि हाँसिदिन्छु। तिमी दोधारमा पार्दै जाऊ, म अड्किरहन्छु। तिमी मूर्ख बनाउँदै जाऊ, म बनिदिन्छु केवल तिम्रो लागि। तिमीलाई जहिले फुर्सद मिल्छ मन लागे बोलिहाल्नु, आउनु मेरो दिलको माहौल बुझ्न। तिम्रो लागि मसँग पुग्ने कुनै रोक छैन, न तिम्रो न मेरो, हामी कसैको दोष छैन। दोषी त त्यो सुरुवात थियो, त्यति नजिक पनि त नजानु थियो, सायद मेरो नै भुल थियो। म अँधेरी तिमी उज्यालो, ठ्याक्कै जुन जस्तो। जुनमा खोटो होला तर तिमीमा छैन, तिम्रो आफ्नै चमक छ ठ्याक्कै तारा जस्तो। म जुन र ताराको मिश्रण भन्न सक्छु तिमीलाई, तारा जस्तो अनगिन्ती त छैनौ मेरा लागि, तिमी एक मात्र पात्र मेरो जीवनमा जुन जस्तो। हुन त धेरै आशा अनि भरोसा थियो पहिले, तर अब छैन। अब त चोखो माया अनि एकतर्फी माया मात्र छ, झरना जस्तो। चोट लाग्ला, मन बेसरी पोल्न सक्छ, तिम्रो नाम अरू कसैसँग जोडिँदा। मलाई चाहिएन तिम्रो माया, म मात्र गरिरहन्छु हुन्न र? मैले पनि तिमीले मलाई कहिले अपनाउँछौ भने कुरी बसे भने म नि स्वार्थी हुन्न र? सुन न, कहिलेकाहीँ आफ्नै स्वाभिमानसँग हार खाएपछि नबोलुला, नसोच्नु कि अरू कोही आएछ, तिमीसँगको कहानी बेग्लै छ। म नबोल्नुमा मेरो आफ्नै मूल्याङ्कन छ, तिम्रो अगाडि त मेरो आत्मसम्मानले निहार खान्छ। तिमी एउटा म्यासेज त गर, रोकिएको त्यो अधुरो संवाद फेरि सुरु हुन्छ। तिमी भएर नभएको भन्दा तिमी नभएर मेरो मात्र भएको कल्पना छ, त्यहाँ मेरो मात्र हक लाग्नेछ। तिम्रो र मेरो, तिमी हाम्रो आफ्नै संसार छ, हाम्रो अपूर्ण संसारमा पूर्णता थपिदिएको। तिमी खोला जस्तै बगिरहेको, म त्यसमाथिको हावा बहिरहेको। तिमी खोला जस्तै बगिरहेको अनि म त्यसमाथिको हावा बहिरहेको। Thank you.
जान लागेको। गाइज, हाम्रो कार्यक्रम चाहिँ सकियो, 6:30, 6:45 भयो। अनि हाम्रो कार्यक्रम चाहिँ अब 6:30 सकिन्छ भनेको थियो, अब 7 बज्छ होला। रमाइलो गरिरहेको छन् भित्र साथीहरूले। हामी चाहिँ यहाँ कल्पतरुको अगाडि छौँ अहिले, अटो रोक्न लाग्छ साथीहरूले। हाम्रो कार्यक्रम हजुरहरूलाई कस्तो लाग्यो लाइक कमेन्ट गरेर आफ्नो प्रतिक्रिया दिनुहोला। म चाहिँ यहाँ पसिना पसिना भइसकेँ। अनि tata bye bye, lots of love. Okay.